फेरि प्रधानमन्त्री किन भएको त भन्ने कुरा आउला, त्यसो भन्न अलिकति मिलेन, अलिक बढी जानकारी छ नै भन्नु पर्ला। तर मन्त्रालयगत विषयमा कुन कुन योजना कहाँ कहाँ परो परेन, पारियो पारिएन, पार्नु ठिक थियो कि ठिक थिएन भन्ने कुरा यो प्रधानमन्त्रीले गर्ने विषय होइन, गर्ने काम होइन र मलाई त्यसमा सोधिँदैन पनि, सोधेर साध्य पनि हुँदैन। यो म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु। टेक एन्ड पे किन हटाइयो भन्नुभएछ, साथीहरूले सोध्नुभएको छ। राम्रो गर्न ल्याएको थियो, नराम्रो गर्ला कि जस्तो भयो, हटाइयो। एकजना मान्यजीले पशुपतिलाई भन्नुभयो कि स्वयम्भूनाथलाई भन्नुभयो, भेटी चढाउने कुरा गर्नुभयो, कुन संस्कृति मन्त्रालयको कि कुन शीर्षक अन्तर्गत गर्नुभएको यो कुरा मैले बुझेँ नि। कहाँ भेटी चढाउने भन्नुभयो, कता केमा भेटी चढाउने, पशुपति कि स्वयम्भू कि कहाँ भने त्यति बेर मेरो अलिकति ध्यान राम्ररी गएन, भेटी चढाउने भने चाहिँ सुने। मैले अघि पनि भनेको छु, शब्द प्रयोग गर्दा हामी सांसदहरूले ध्यान पुर्याएर शब्द प्रयोग गरिनुपर्दछ। यो गरिमामय संसद हो, यसको गरिमालाई त्यसै गरी कायम राख्नुपर्छ। मान्यजीहरूले उठाएका प्रश्नहरूमा जवाफ दिनुपर्नेछ। अब साम्राज्यवादको विरोधको कुरा एकजना मान्यले ल्याउनुभयो। साम्राज्यवादको विरोध गर्न प्रतिबन्ध छँदै छैन नि, तर जति बेर पनि खाना खाँदा पनि साम्राज्यवादको विरोध, ब्रस गर्दा पनि साम्राज्यवादको विरोध, यता गर्दा पनि के कुरामा उभिएको थिएँ त्यही कुरा गरेँ मैले, जुन प्रसङ्ग थियो त्यो कुरा गरेँ, त्यति हो। त्यसकारण यसमा मान्यज्यूले ध्यानाकर्षण गराउनु भएकोमा धन्यवाद। उपयुक्त समयमा, उपयुक्त ठाउँमा, उपयुक्त विषयमा राष्ट्रिय हितलाई ध्यानमा राखेर सबै विषयमा आवश्यक कुराहरू उठ्नेछन्, सरकारले उठाउनेछ। अहिलेको सरकारले अब हाम्रो आफ्नो राष्ट्रिय हितको सन्दर्भमा सजग रहेर र विश्व शान्तिको पक्षमा, न्यायको पक्षमा सदैव हामी छौँ। हाम्रो असंलग्न र तटस्थताको नीति र शान्तिको पक्षको नीति यो दृढताका साथ कायम राख्ने कुरामा कोही पनि भएका झडपहरू, युद्धहरू र भएका हिंसाहरूको पक्षमा हामी नरहने कुरा पहिलेदेखि पनि हामी स्पष्ट पार्दै आएका छौँ। अब बीपी कोइराला, पुष्पलाल आदिको नाम लिनुभयो। विदेशी पुँजीको यहाँ लगानी गर्दाखेरि त अनि उहाँहरू भए के गर्नुहुन्थ्यो? त्यो मात्रै होइन नि, अहिले मान्यजी प्रतिपक्षमा हुनुहुन्छ होला, सत्ता पक्षमा भएको भए के गर्नुहुन्थ्यो? प्रविधि पनि ल्याउनुहुन्न थियो कि पुँजी ल्याउनुहुन्न थियो कि प्रविधि मार्फत पनि साम्राज्यवाद आउँछ कि, कहाँबाट सेना आउँछ कहाँबाट आउँदैन भन्ने कुरा हामीले बुझ्न पर्दछ। त्यसकारण साम्राज्यवाद नपस्ने गरी साम्राज्यवादको ढोका चाहिँ ठ्याक्क बन्द गरेर हामीले विदेशी पुँजीको लगानी गर्छौँ, यहाँ देशको विकास गर्छौँ। कति खर्ब सार्वजनिक ऋण छ, बाह्य ऋण छ भन्नुभएको छ, त्यो तिर्ने हिसाब किताबसँग उत्पादनमूलक काममा, विकासका काममा लगाइएको छ, त्यसबाट प्रतिफल प्राप्त हुने गरी लगाइएको छ र त्यसबाट त्यस ऋणलाई तिर्ने गरी योजना बनाएर नै ऋण दिएको छ। आँखा चिम्रिएर ऋणम कृत घृतम पिबेत गरिएको छैन। ऋण गरेर पनि विकास गर्ने, विकासबाट प्रतिफल आएपछि तिरिने, कुनै पनि योजना गर्दा, कुनै पनि आयोजना गर्दा, कुनै पनि विकासका काममा पुँजी लगानी गर्ने, पुँजीपति वर्गले पनि ब्याङ्कबाटै लोन लिएको हुन्छ, अन्तर्राष्ट्रिय रूपमा लोन लिएको हुन्छ, विश्व ब्याङ्कबाट लोन लिएको हुन्छ, एडिबीबाट लोन लिएको हुन्छ, अर्को मित्र देशसँग लोन लिएको हुन्छ, सस्तो ब्याजमा लोन लिएको हुन्छ अथवा निर्ब्याजी लोन सहायता लिएको हुन्छ, त्यसबाट विकास गर्छ र त्यसलाई ऋण भोलि तिर्छ। यसमा संकीर्ण र सस्तो लोकप्रियतावादमा पनि हामी जानु हुँदैन। अर्को कुरा के भने यो परम्परागत केही शब्दावलीहरू, ट्रेडिसनल जार्गन्स जपेर दुनियाँ अगाडि जाँदैन भन्ने कुरा म भन्न चाहन्छु। आजको समयअनुसार अगाडि बढ्नुपर्छ प्राग्मेटिक ढङ्गले। राष्ट्रिय योजना आयोगलाई प्रभावकारी ढङ्गले अझ प्रभावकारी बनाउन ध्यान दिइनेछ र कहिले कहिले जनसङ्ख्या अनुरूपमा बजेट अनुपातमा बजेट पर्या हुन्छ, कहिले कहिले पर्या हुँदैन। मधेसमा पर्या छैन भन्ने कुरा होइन, किनभने रेल त्यहीँ कुद्या छ, खर्च नगरिकन त रेल कुदैन होला। अनि बाटो 6 लेन 4 लेन त्यहीँ भएको छ। पथलैयाबाट जनसङ्ख्याको आधारमा पऱ्यो कि परेन, मैले जनसङ्ख्या र रकमको हिसाब किताब गरेको छैन। पथलैयादेखि वीरगन्ज जाने बाटो अनि पहाडमा बनाएको छ, त्यस्तो बाटो बन्छ, बनाऊ भने नि बन्दैन। त्यसकारण जहाँ बन्छ त्यहाँ बनाउनुपर्छ। ढल्केबरबाट जनकपुर जाने बाटो पहिले जहाँ कमजोर थिए ती ठाउँमा पनि अहिले बाटाहरू प्रशस्त चौडा भएका छन्। पूर्व पश्चिम हाइवेलाई एसियन स्ट्यान्डर्डको बनाइएको छ, त्यो मधेसमै छैन र त्यहाँ पनि त खर्च भएको त्यही भएको होला। खानेपानीका आयोजनाहरू त्यत्तिकै बनेका छन्, हस्पिटलहरू, विश्वविद्यालयहरू, अरू चिजहरू बनाइएको छ र बनाइन्छ। कुनै भेदभाव हुन्छ कि भन्ने चाहिँ शङ्का नगर्नु भए हुन्छ। के शीर्षकमा पर्या होला, के शीर्षकमा नपर्या होला, तर बजेट पर्छ र विकास गरिन्छ। र अहिलेको सरकारले ध्यान दिन्छ पहाडको पानी, पहाड परिको पानी पहाड छेडेर लगेर तराईमा झारेर तराई सिँचाइ गर्ने योजनाहरू हामीले नै अगाडि बढाइरहेका छौँ। त्यसकारण मधेसमा ध्यान दिएन होइन। हुलाकी राजमार्ग बनाउँदा हुलाकी राजमार्गमा रकम परेन होला, बजेट परेन, यत्तिकै भन्नु त हुलाकी राजमार्ग सानोतिनो रकम परेको छ। त्यसकारण विकास हुँदैछ, कृषिको, उद्योगको सबै क्षेत्रको विकास हुँदैछ, विकास गरिनेछ। अब मन्त्रालयगत विनियोजित शीर्षकहरूमा म जान चाहन्न। मैले समग्र पोलिसीगत हिसाबले भन्दा बिना भेदभाव, बिना पक्षपात, आवश्यकता अनुसार र क्षमता अनुसार, आवश्यकता पनि हेर्नु पर्यो, सम्भावना पनि हेर्नु पर्यो। तराईमा यत्रा बाटा भने हामीलाई किन नबन्ने भनेर पहाडले भनेर हुँदैन, पहाडमा त्यत्रा बाटै बन्न सक्दैन, ठाउँै छैन। त्यसो भएर पहाडमा बढी सुरुङ मार्गतिर हामी ध्यान दिइरहेका छौँ, त्यो पनि मान्यज्यूहरूले देख्नुभएको छ। किन सुरुङ मार्गतिर ध्यान दिइरहेका छौँ हामी? र तराईमा सुरुङ मार्ग किन चाहियो? तराईमा भएका चौडा बाटाहरू पहाडमा हुँदैन। एउटा बाटो निजगढ काठमाडौँ फास्ट ट्र्याक बनाउँदाखेरि अर्बौँ होइन यहाँ खर्बौँ खर्च हुने स्थिति बन्दो रहेछ पहाडमा। त्यही पनि धेरै ठाउँमा हामीले पुनर्मूल्याङ्कन गरेर टनेल मार्ग बनाउनु परेको छ। त्यसकारण परिस्थिति अनुसार, अवस्था अनुसार, भूगोल अनुसार, प्रकृति अनुसार हामी विकासका कामहरूलाई अगाडि बढाइरहेका छौँ। हुलाकी राजमार्गको कमला पुल मैले पनि हेरेको छु। त्यो त्यो पुल पहिले पुल त्यहाँ थिएन, अहिले हुलाकी राजमार्ग आएपछि त्यो हुलाकी राजमार्गसँगै त्यसको एउटा भागकै रूपमा त्यसलाई निर्माण भएको हो। र म यति भन्छु, ढुक्क रहनुहोस्, धनुषा र सिरा जोड्ने कमलाको पुल, जसलाई हामी हुलाकी राजमार्गमा कमला पुल भनिरहेका छौँ, जो भाँसिएको छ, त्यो पुल निर्माण गरिनेछ छिटै नै, सकेसम्म छिटै। शिक्षकहरूसँगको सम्झौता र शिक्षकहरूका मागहरू पुरा गर्ने सन्दर्भमा शिक्षा मन्त्रालयसँगको प्रश्नमा काफी छलफल भएको छ, तत्सम्बन्धमा प्रश्नोत्तर भएको छ। फेरि मलाई पनि प्रश्न आयो, शिक्षकहरूका समस्या, कर्मचारीहरूका समस्या, प्राध्यापकहरूका समस्या, विद्यार्थीहरूका समस्या, जसका समस्या छन् यी सबैका समस्या हेर्ने, समाधान गर्ने काम सरकारको हो, त्यो समाधान गर्छ। ऐन ल्याउने सरकारको काम हो, ऐन ल्याउँछ। संसदले त्यसलाई अझ परिमार्जित परिष्कृत गरेर पारित गर्छ र छिटै हामी शिक्षकले भन्दा मात्रै होइन कि नभन्दा पनि हामी शिक्षकका क्षेत्र मात्रै होइन अरू क्षेत्रहरूमा पनि विकास निर्माणलाई अगाडि बढाएका छौँ, फेरि पनि अगाडि बढाउनेछौँ। र शिक्षा विधेयक पनि तुरुन्तै आउँछ, तुरुन्तै पास हुन्छ। निजामती विधेयक पनि त्यस्तै हो। दैलेखमा मिथेन ग्यासको 112 अर्ब के भन्छ त्यसलाई घनमिटर, 112 अर्ब घनमिटर एउटा वेलबाट मात्रै प्राप्त हुने कुराको काम हामीले थालेका थियौँ, आज त्यो सफल भएको छ। त्यसमा एकजना मान्यज्यूले खुसी व्यक्त गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सकारात्मक कुरा पनि कहिले कहिले गर्न सिक्नुपर्छ, हाम्रा उपलब्धिहरूको कुरा पनि गर्न सक्नुपर्छ। यो बहुतै राम्रो कुरा हो। यो उपलब्धिको कुरा पनि एउटा सुन्न पाइयो, खुसी लाग्यो। यसको परीक्षण उत्पादन मङ्सिरभित्रमा हुनेछ र यसको व्यावसायिक उत्पादन सम्भवतः आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्नेछ, सदुपयोग पनि गरिनेछ। मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू यिनै हुन्। त म मान्यज्यूहरूलाई जे होस् कतिपय चाहिँ अहिलेको प्रश्नोत्तरसँग सान्दर्भिक नभए पनि जे होस् प्रधानमन्त्रीलाई सोधिहालौँ न त भनेर पनि कतिपय प्रश्न उठाउनुभयो, धन्यवाद भन्न चाहन्छु म सबै मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।